अचम्म के भने यतिको उमेर भइसक्यो, यति व्यस्त जिन्दगी, चुनाव लडिरहनु भएको छ, काममा व्यस्त हुनुहुन्छ अरू काममा, फेरि फुत्त जादु जसरी उहाँले किताब पनि निकाल्नुहुन्छ। यो भ्याउनु भनेको सानो कुरो होइन, उहाँको अथक मेहनत परिश्रम यसभित्र देखिन्छ। यस काममा योगदान पुर्याउने अरू साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। केही केही पक्षहरू अलिकति कन्फ्युजन खडा गर्न कोसिस गरिरहेका छन्। वामपन्थी लोकतान्त्रिक हुनै सक्दैनन्, वामपन्थी लोकतान्त्रिक होइनन् भन्ने हिसाबले लोकतन्त्र चाहिँ जोगाउनुपर्छ है, यो लोकतन्त्र चाहिँ अप्ठ्यारोमा पर्ला, यो संविधान मान्यो हामीले ल्याएको होइन, अरू कसैले दिएको जस्तो यो संविधान छ, यसलाई मान्नुपर्छ है। संविधान त बनाउन हामी लड्या हौँ, बनाउन हामी लड्या हौँ। संविधान कार्यान्वयन गर्ने, निर्वाचन गराउने, यसमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामी त लक्ष्मीप्रसाद देवकोटाको कथा जस्तो, कविता जस्तो, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। संविधान बनाउनका लागि त कङ्ग्रेसलाई प्रधानमन्त्री दिदी हामीले बनाएको त। अनि सबै अन्तर्यका कुरा किन गर्नु अहिले, सन्दर्भ अर्कै छ। तर तथ्य प्रमाण सहित साथीहरू छलफल गर्न तयार हुनुहुन्छ भने तिथि मिति सहित छलफल गर्न हामी तयार छौँ। लोकतन्त्र भनेको भन्ने कुरा होइन, गर्ने कुरा हो। जीवन पद्धतिमा अपनाउने कुरा हो। लोकतन्त्र भनेको आचरणमा अपनाउने कुरा हो। राज्य लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, सरकार प्रशासन लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, राजनीतिक पार्टीहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ र सिँगै समाज लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, अथवा लोकतन्त्रलाई हामीले समग्र सामाजिक जीवन पद्धतिको रूपमा अपनाउनुपर्छ। त्यो लोकतन्त्र। हाम्रो आजको मुख्य कर्तव्य एउटा लोकतन्त्रको रक्षा गर्ने। अहिले पनि लोकतन्त्रमाथि खतरा छैन होइन, केही राजनीतिक शक्तिहरूमा आफू लोकतन्त्र, आफू बाहेक अरू अलोकतन्त्र, तानाशाही, अधिनायकवाद हुन्छ। हामीले हेऱ्यौँ 64मा चैतको चुनावमा माओवादीले अत्यधिक मत ल्यायो, सरकार छोड्न पर्ने भयो, बुझाउन पर्ने भयो। चैत 28 गते चुनाव भयो, साउन 19 गते होला प्रधानमन्त्री छानिएको। यो भनेको छ, त्यो भनेको छ, त्यो त्यहाँ तानेको छ, त्यो लोकतन्त्र होइन। मेरो विचारमा जनमतलाई कदर गर्ने, स्वच्छ ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता अनुसार जाने। नेकपा एमाले दोस्रो पार्टी भएपछि 70को चुनावभन्दा पछि हामीले भन्यौँ नेपाली कङ्ग्रेस प्रमुख पार्टी आएको छ, उसलाई चाहिँ हामीले दियौँ। मैले राजीनामा गर्दा अर्को प्रधानमन्त्री छानिने बाटो थिएन। त्यस बेला मैले अर्को प्रधानमन्त्री छान्ने बाटो बनाउनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी गराएर राजीनामा गरेँ। जब संसदमा बहुमत गुमिसक्यो भने अल्झिने, अलिअलि मान्छेलाई पैसा बाँड्ने, अलिअलि मान्छे नियुक्त गर्ने, यस्ता खुद्रा खेलमा लाग्नु हुँदैन। सहज ढङ्गले लोकतन्त्रलाई अगाडि बढ्न दिनुपर्छ, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढ्न दिनुपर्छ।
हामीले लोकतन्त्रलाई आदर्शको रूपमा, जीवन पद्धतिको रूपमा र अन्तका नकल मात्रै होइन, त्योभन्दा उन्नत स्तरका अभ्यासहरू हामीले स्थापना गर्नुपर्छ। यहाँ एउटा लोकतन्त्रको रक्षा, त्यसको सम्वर्धन, अर्थात् अब संविधानअनुसार, कानुनअनुसार, कानुनी राज, सुशासन, भ्रष्टाचारको अन्त्य जस्ता कुराबाट अगाडि बढ्नुपर्छ। तर हामी देखिराखेका छौँ अहिले कसरी विभिन्न ठाउँका, विभिन्न संस्थाका, विभिन्न व्यक्तिका जो जहाँ छ त्यहाँ एक्टिभिजमहरू हामी देखिरहेका छौँ। म त्यसको अहिले धेरै नभनौँ। जो जहाँबाट सक्छ उसले अप्ठ्यारो सिर्जना गर्ने, अपव्याख्या गर्ने, अल्झाउने खालका प्रयास। कसरी अपव्याख्या गर्न सकिन्छ, संविधानको कानुनको टाइम कसरी बाई गर्न सकिन्छ र परिणामभन्दा पछिका खेल पनि धुमधाम भएका छन्। एउटा कति मात्रै भनौँ भने एउटा लोकतान्त्रिक पार्टीले कुनै नेतालाई अफर गर्छ, 5 वर्ष तपाईँलाई भयो, तपाईँ लानुहोस् 5 वर्ष, जे गर्नुहुन्छ गर्नुहोस्, हामी समर्थन गर्छौँ। किन भन्दा फलानालाई रोक्ने, फलानालाई रोक्ने, यो पार्टीलाई रोक्ने, त्यो पार्टीलाई रोक्ने। लोकतान्त्रिक अभ्यास, त्यसमा मेरो टिप्पणी केही छैन। हामी लोकतन्त्रलाई रक्षा गर्छौँ, सुदृढ गर्छौँ, यसलाई व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। एक अर्को राष्ट्रियताको सवालमा हामी स्पष्ट छौँ, राष्ट्रिय हितको रक्षा गर्छौँ, सार्वभौम सत्ताको, स्वाधीनताको, भौगोलिक अखण्डताको रक्षा गर्छौँ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँछौँ। जुन देशले आफ्नो देशप्रति, जुन देशका नागरिकले, जुन देशका बासिन्दाले त्यस देशप्रति गर्व गर्दैन, स्वाभिमान महसुस गर्दैनन्, त्यो देशको अस्तित्व खतरामा हुन्छ। हामी हाम्रो इतिहासप्रति गर्व गर्दछौँ, हाम्रो सधैँको स्वाधीन हैसियतप्रति गर्व गर्दछौँ, हाम्रा पुर्खाहरूको विद्वताप्रति गर्व गर्दछौँ, स्वाभिमानप्रति गर्व गर्दछौँ। यहाँ राष्ट्र भनेको सीमाको मात्रै कुरा होइन, स्वाभिमानको कुरा हो, हाम्रो इतिहासको स्वाभिमानको कुरा हो, हाम्रो इतिहासप्रतिको हाम्रो गौरवान्वितको कुरा हो। तसर्थ हामी गौरव गर्छौँ। यो कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ। हामीले सबैको साथ लिएर, सबैसँग सहयोग गरेर हाम्रो देश अगाडि बढ्ने हो। 21औं शताब्दी एउटा सेटेलाइटको रूपमा होइन, एउटा आश्रित देशको रूपमा होइन, एउटा दमित देशको रूपमा होइन, साँच्चै एउटा स्वाधीन देशको रूपमा हामी अगाडि बढ्छौँ। नेकपा एमाले माओवादी केन्द्र समेतको वाम गठबन्धनको बहुमत नहुने हो भने, हुँदैन थियो भने यो किताब एउटा पाठ्य सामग्रीको रूपमा त्यसैमा सीमित हुन्थ्यो। तर अहिले त यसलाई अगाडि बढाउनका निम्ति विकास गर्ने सङ्कल्प बोकेको एउटा वातावरण बनेको छ। हामीसँग बहुमत छ, हामीसँग बहुमत छ। अघि भर्खर प्रचण्डजीले राख्नुभयो, थुप्रै प्रयास भएका छन् यो तोड्नका लागि, थुप्रै प्रयास भएका छन्।
उहाँले अघि अलिकति भनिहाल्नु, ती प्रयासहरू काम लाग्दैन। प्रयासहरू भएका छन् तर काम लाग्दैन। हामीले अहिले राष्ट्र निर्माणमा हाम्रो दायित्व, हाम्रा काँधको अभिभार, जनताले हामीले प्रस्तुत गरेका विचार र व्यवहारलाई अनुमोदन गरेर हामीलाई सुम्पिएको जिम्मेवारी, हाम्रा अगाडिका चुनौतीहरू पनि हामीले देखेका छौँ। यो सबैको बिचमा हामी जब यो काम गर्दैछौँ भने हामी बहकिएर गजबको प्रस्ताव उहाँले सार्वजनिकै भनिसक्नुभयो, बोलाएर तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् न। यो के हो भन्दा उहाँलाई माया गरेका हो, देश बनाउन खोजिया हो, केही त होइन, यो त बिथोल्न खोजिया, यो बिथोल्न बिगार्न खोजिया। तर हामी के भन्न चाहन्छौँ भने यो बिथोल्ने बिगार्ने कुरा अब सम्भव छैन। हामी थुप्रै अनुभवहरूबाट आएका छौँ र हामीले जनताले हामीलाई विश्वासका साथ सुम्पिएको यो अभिभारा र यो जिम्मा मात्रै, अभिभारा मात्रै होइन कि हैसियत पनि जनताले हामीलाई दिएको छ। अनि त्यो हैसियत बिगारेर हामी कुनै गलत बाटो समाउँछौँ भने त्यो गलत कुरा हो, असम्भव कुरा हो।